नेपाली क्रिकेट भन्दा बित्तिकै त्यहाँ टाइगर अर्थात् दिपेन्द्रको नाम पनि जोडिने गर्छ। अझ फिल्डिङको कुरा गर्ने हो भने त उनी नेपालमा मात्र होइन, विश्वमै परिचित छन्। उनले रनआउटमा भारतका खतरनाक फिल्डर रविन्द्र जडेजालाई समेत पछि पारेका छन्। उनी मैदानमा हुँदा विपक्षीलाई ब्याटिङ, बलिङ र फिल्डिङले घायल बनाउने गर्छन्। अझ उनको वरपर त ब्याट्सम्यानले रन लिन खोज्नु भनेको पभिलियन फर्किनु जस्तै हो। चितुवा झैँ उफ्रिने दिपेन्द्र सिंह एरी फिल्डिङमा मात्र होइन, ब्याटिङमा पनि उत्तिकै माहिर छन्। 9 बलमा अर्धशतक होस् या 6 बलमा 6 छक्का, उनी मैदानमा हुँदा केही न केही कारनामा गरेकै हुन्छन्। साथीहरू, आज हामी उनी टाइगर दिपेन्द्र सिंह एरीका खतरनाक फिल्डिङ अर्थात् रनआउटको बारेमा चर्चा गर्दैछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नम्बर 1, क्यानाडाको चर्चित फ्रेन्चाइज लिग GT20 क्यानाडाको मोन्ट्रियल टाइगरबाट खेलिरहेका दिपेन्द्र भेन्कुभर नाइट विरुद्ध दोस्रो ओभरको दोस्रो बल फालिरहेका हुन्छन्। उक्त बल ब्याट्सम्यानले हान्न त हान्छन्, तर बल दिपेन्द्रको नजिक आइपुग्छ। दिपेन्द्रले कहाँ छोड्थे र उनले तुरुन्तै बललाई उठाउँछन् र डाइरेक्ट हिट गर्दै स्टम्पका दुवै गल्लीहरू उडाइदिन्छन्। उनले ब्याट्सम्यानले बल हानेको मात्र 3 सेकेन्डमै रनआउट गराउँदै पभिलियन फर्काइदिन्छन्।
Hit it. Oh, he's gone now. What a brilliant piece of fielding that is.
Number 2, पहिलो पटक एसिया कप खेलेको नेपालको पहिलो खेल पाकिस्तान विरुद्ध चलिरहेको थियो। सन्दीप लामिछानेले आफ्नो कोटाको 5औं ओभरको तेस्रो बल फालिरहेका हुन्छन्। उक्त बलमा स्ट्राइकमा रहेका पाकिस्तानका मोहम्मद रिजवानले दिपेन्द्रको अगाडि सिङ्गल लिन खोज्छन्। दिपेन्द्र कहाँ अल्झिन्थे, बललाई च्याप्प समात्छन् र तुरुन्त डाइरेक्ट हिट मार्फत रनआउट गरिदिन्छन्।
Much better. Good cricket, good running. Oh, brilliant fielding.
Wickets are broken, bat is in the air, there's nothing grounded behind the line. I have a
Number 3, triangular सिरिजको final खेल नेपाल भर्सेस युएई बीच चलिरहेको थियो। सोमपाल कामीले आफ्नो कोटाको दोस्रो ओभरको चौथो बल फालिरहेका हुन्छन्। उक्त बल ब्याट्सम्यानले हान्छन्, बल बाउन्ड्री किनारतिर जाँदै थियो। सायद बललाई पनि थाहा थिएन होला फिल्डिङमा दिपेन्द्र सिंह छन् भनेर। दिपेन्द्रले कहाँ छोड्थे र बललाई च्याप्प समात्छन् र तुरुन्तै थ्रो गर्दै खतरनाक डाइरेक्ट हिट गरिदिन्छन्।
Singh Airee, and this was nothing short of sensational. Look at the stop, it was 4 from the moment it left the bat. It's not even fully up, and the throw comes in, and Aravind, he's gone for all money.
Important wicket of Vriitya Aravind. Look at Sompal. Look at Sompal.
Number 4, friendship cup खेल्न भारत पुगेको नेपाली टोली त्यहाँको रणजी टोली बडोडासँग खेल चलिरहेको थियो। उक्त खेलमा गुलसन झाले आफ्नो ओभरको दोस्रो बल गरिरहेका थिए। ब्याट्सम्यानले हानेको उक्त बल बिस्तारै जाँदै थियो, तर दिपेन्द्र कहाँ सोलो थिए र चितुवा झैँ दौडिन्छन् र खतरनाक डाइभ हान्दै रनआउट गरिदिन्छन्।
And looks in very good rhythm. Just getting a bit of extra bounce there. Oh, that's directed.
Number 5, ओमानमा चलिरहेको एसिसी प्रिमियर कपमा नेपाल र हङकङ बीच खेल चलिरहेको थियो। गुलसन झाले आफ्नो पहिलो ओभर गरिरहेका थिए। उनको पहिलो ओभरको तेस्रो बलमा ब्याट्सम्यानले हान्न त हान्छन्, तर फिल्डिङमा दिपेन्द्र सिंह एरी पो थिए त, कहाँ बाँकी राख्थे र। सुपरम्यान शैलीमा बललाई एक हातले पक्ड्छन् र एकै हातले नै थ्रो गर्दै डाइरेक्ट हिट रनआउट गरिदिन्छन्।
Charge, sensing it. This could be close. A direct hit. You can't chance the arm of Dipendra.
Singh has got Nizakat. And look at that pick up and throw. Yes, he has got.
यी त थिए दिपेन्द्रले गरेका 5 उत्कृष्ट डाइरेक्ट हिट रनआउटहरू। दिपेन्द्रले यस्ता अन्य थुप्रै उत्कृष्ट रनआउटहरू गरेका छन् जसले दिपेन्द्र सिंह एरीको फिल्डिङको परिचय दिन्छ। हवस् त आजलाई यति नै। यदि नेपाली क्रिकेटको सच्चा समर्थक र हाम्रा टाइगर अर्थात् दिपेन्द्र सिंह एरीको डाइहर्ड फ्यान हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।